निन्द्रा नलागेर उहाँ सरलाई चुरोट खान मन लागेर हामी अहिले बाहिर आइरहेछौँ। अब हस्पिटलमा बस्न पर्ने, न ओढ्ने छ न केही छ, अल्छी नि लागिरह, निन्द्रा नि लागिरह, अनि तैपनि अनि अब के गर्नु, हस्पिटलमा नि रुमेर बस्नु, एकजना बिरामी आएको सबै सुतिरह न, सिस्टर नर्सहरू पनि सबै कहाँ गएको सुत्न गयो होला। हामी पनि अब यस्तो अल्छी लगाएर राति ठ्याक्कै अहिले चाहिँ कति बजिछ भने ठ्याक्कै 1:30 भयो। अनि हामी चाहिँ 1:30 यो पुरै सुनसान छ क्या। अनि हामी यता हस्पिटलबाट निक्ल्यौँ, पालेलाई नै थाहा नदिकन, अब त्यो चोर आयो भन्नु पालेले। अनि यस्तो बाहिर घुम्दैछ भने चाहिँ यस्तो हावा खान लगाइरहेछौँ। तर जे भए पनि है हस्पिटलमा बस्न जस्तो गाह्रो चाहिँ कहीँ हुँदैन क्या। एक रात कटाउन यस्तो गाह्रो क्या। अब भोलि बिहान आँखा रातो रातो भएर निन्द्रा नलागेर टाउको दुखेर लास्ट गाह्रो हुन्छ क्या। यस्तो मलाई। अनि भोलि चाहिँ अब बिहान दिउँसो, भोलि के भन्नु अब आज भइहाल्यो। अब आज चाहिँ 9 10 बजीतिर घरमा गएर मस्त सुत्दिने हो क्या।
म भात
टक्क त्यही चाउचाउको भरमा दिउँसो भात नै खाएको थिएन फेरि मैले चाहिँ बिहान पनि त्यत्तिकै बसिरहेको थिएँ। अनि अहिले त ठ्याक्कै सुनसान छ क्या, ठ्याक्कै 1 बजिरहेको क्या, 1:30 भइछ अहिले। अहिले त पुलिसहरूले देख्यो भने पनि भूत खेल अँ झन् होइन। अब चाहिँ हामी सामकोसी जाने भनेर थियौँ, तर म चाहिँ टाढा हुन्छ, बाटोतिर के ल्याङ हुन्छ कि पुलिस सुलिस आयो भने कसैले देख्यो भने पनि चोर्न हिँडे यिनीहरू भन्ने हुन्छ। अलिक गाह्रो हुन्छ यो। अब चाहिँ कहाँ पुग्ने हो थाहा छैन। आज राति रातभरि नसुत्ने च्यालेन्ज हो क्या यो चाहिँ गाइस। हामी सबै डुलेर हिँड्ने रातभरिमा। अहिले चाहिँ हामी ठ्याक्कै यो टोखाको माथि उसमा आइरहेछौँ। साइको चुरोट भनेपछि यसलाई कस्तो चाहिँ होला त। अघि त्यो गाडी रोकेर सोध्नु पर्दैन तल आएको बेला कुखुराको गाडी रोकेर, त्यो त हुँदैन, त्यो त हुँदैन कि। अहिले चाहिँ हामी टक्क हिँडिरहेछौँ। अब कहाँ पुग्ने हो, पुलिसले लाने हो कि गएर ड्याङ ड्याङ ठोको पनि छ। कहाँ भागेको भनेर, कहाँ भागेको भनेर कुटेर ठोको पनि छैन। हामी चाहिँ अहिले हिँडिरहेछौँ टुन्टुन, कहाँ पुग्ने हो के हो भने केही थाहा छैन। 40 भयो। हामी चाहिँ अहिले हिँड्दैछौँ यस्तो लन्ट्याङ लन्ट्याङ पारेर यी ठ्याक्कै टोखामा बिच। दाइ लाइटर छ तपाईँहरूसँग? ए यिनीहरू पनि छ। एउटा बुलेटमा 3जना आएर छन्। खोइ एङ्गो गर्ला छिटो सबै रातभरि हिँडेपछि यहाँ हामी बसमा हुँदा नि यस्तै गर्थ्यौँ क्या। हामी जरीबुटीमा पनि राति बसमा बस्ने, निन्द्रा नलाग्ने, अनि हिँड्ने रातभरि जरीबुटीभरि घुमेर बस्ने रोडमा। अनि अहिले पनि त्यस्तै भयो। एक वर्ष अगाडि यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै भयो ठ्याक्कै। अनि यस्तो हुँदा चाहिँ अब दिनभरि चाहिँ गल्या हुने, राति नसुत्दाखेरि चाहिँ आँखै रातो रातो, आँखासाँखा रातो भएर पोलेर यस्तो गाह्रो बनाइन्छ नि भोलि।
हेलो, हजुर हजुर,
यस्तो भइरहेको कि रोड सुन गाडी लाइनतिर गयौँ भने चाहिँ त्यस्तै गर्नुपर्छ।
म रोक्यामबाट नि तल हिँड्दै आइरहेको
अब गाडीतिर हिँड्ने रमाइलो चाहिँ फेरि गाडीमा एकदम रमाइलो हुने क्या गाडीमा चाहिँ।
एउटा 220 काटिदिनु ल।
यो चाहिँ भूत खेल ठ्याक्कै हामी भूत खेल आइपुग्यौँ होइन। अहिले चाहिँ यहाँ भित्रको चाहिँ भूत होला होइन के होला चाहिँ। फाइनली हामी गङ्गापुर सामकोसी चोक आइसकेका छौँ। अब यहाँ बस्ने के गरेर बस्ने क्या भाइ, यसले कस्तो अब यहाँ बस्यो भने फेरि उतैतिर जाने होला। अब हेरौँ के हुन्छ एकछिन चुरोटे माइला। रात अब 2 बजिहाल्यो। अब 3-4 घन्टा हो। अब 3-4 घन्टा त अब हिँड्दै जाँदा पनि ठिक हुन्छ, तर हिँड्दै के जानु, त्यही बस्दा बस्दै जान्छ 3-4 घन्टा। अब चाहिँ हामी ठ्याक्क यहाँ सामकोसी चोकमा बस्यौँ, चिया खायौँ 1-1.5 घन्टा बसेर। अब चाहिँ हामी फेरि हस्पिटल जान लागिरहेछौँ। अब चाहिँ यहाँ बसेर पनि काम छैन, म एक्लै छन् हस्पिटलमा नि ढोका गेट पनि लगाइसक्यो होला त्यो पाले दाइले। अब यहाँ बसेर नि काम छैन, उहाँ गएर नि काम छैन। अब चाहिँ हामी जान लागिरहेछौँ अब ढ्याक्क लगाएर। अनि त्यसपछि गएर मिल्यो भने त्यतै बिरामीको छेउतिरै सुत्नु पर्ला। अब चाहिँ गएर लास्ट निन्द्रा लागेको छ, आँखा नि पोलिरहेको छ। अब चाहिँ त्यस्तै भयो भने ढल्केर निदाइदिने हो म चाहिँ, त्यो चाहिँ जेसुकै गरेर बसोस्। अब चाहिँ सुत्ने हो, यस्ता चाहिँ हुँदै हुँदैन, भोलि झन् गाह्रो हुन्छ।
चाहिँ हामी फाइनली अब यहाँ चिया खायौँ, त्यसले चुरोट सुरोट खायो। अब चाहिँ हामी अब निक्लिन्छौँ। अनि ठ्याक्क लाएर लास्ट गाह्रो गरी गयो। यो रातै जानलाई एक महिनै लागे जस्तै भइरहेको यो एक रात जानलाई। अनि चाहिँ अब चाहिँ जान लागिरहेको हामी फाइनली। अब पछि भेटौँ। फाइनली हामी 3:30मा चाहिँ यहीँ आइपुगिसकेका छौँ। अहिले चाहिँ 3:30 भएको। यतिखेर चाहिँ हामी फेरि उहाँ सामकोसीबाट यहीँ हस्पिटल आएर अब चाहिँ सुत्नलाई ठ्याक्कै आइपुगिरहेको छौँ। अहिले चाहिँ हामी ठ्याक्कै अब सुत्न नि के सुत्नु, नसुतेर नि के गर्नु, बिचरा शरीरहरू चाहिँ ठ्याक्कै हामीलाई।